नमस्कार साथीहरू, म रमेश जयसवाल। आज हामी यस भिडियोमा भोल्युम अफ रेक्टेङ्गुलर प्रिज्मको कन्स्ट्रक्सन जियोजेब्रामा कसरी गर्ने भन्ने कुराको बारेमा आज हामी यस भिडियोमा डिस्कस गर्नेछौँ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने प्लिज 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 युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथसाथै बेल आइकन घन्टी पनि थिचिदिनु होला। यदि फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरेर जोइन भइदिनु होला र जियोजेब्रा सिक्न चाहने इच्छुक म्याथमेटिक्सको टिचरहरूलाई यो भिडियो सेयर गरेर अवश्य नै पुर्याइदिनु होला, किनकि हाम्रो अभियान के छ कि नेपालमा पढ्ने सम्पूर्ण विद्यार्थीहरू जियोजेब्राबाट म्याक्सिमम कुराहरूलाई भिजुअलाइज तरिकाले पढ्न सकुन् भन्ने। प्रत्येक दिन केही न केही जियोजेब्रामा कसरी कन्स्ट्रक्सन गर्ने, how to construct this item, this things, त्यही कारणले हामीहरूले आज यस भोल्युम अफ रेक्टेङ्गुलर प्रिज्मको कन्सेप्ट कसरी जियोजेब्रामा कन्स्ट्रक्सन गर्ने भन्ने कुराको बारेमा डिस्कस गर्नेछौँ। अब हामी जियोजेब्रातिर जाउँ। फर्स्ट अफ अल ग्राफिक र अल्जेब्राको भ्यूलाई राख्ने, त्यसपछि मैले आजको टपिक हालिदिएँ। कसरी हालेको तपाईलाई बेसिक नलेज थाहा छ, त्यसपछि मात्रै जियोजेब्रा सिक्न सक्नुहुन्छ। अब भोल्युम अफ रेक्टेङ्गुलर प्रिज्म राखेँ, त्यसको लागि मैले यहाँ इनपुट बक्समा जान्छु, स्लाइडर लिन्छु तिनवटा। पहिलो स्लाइडर 1 to 15, minimum 1 राखेँ, म्याक्सिमम 15 राखेँ, तपाईँले जति राख्न सक्नुहुन्छ। मैले जस्ट सिकाउनको लागि 1 to 15, increment कतिको राखेँ, 1 को राखेँ। यस्तै बी, त्यो पनि 1 to 15, increment 1। तेस्रो स्लाइडर सी 1 15, इन्क्रिमेन्ट 1। अब तिनवटा स्लाइडर भइसक्यो। अब प्रिज्म चाहियो। प्रिज्मको त 6वटा फेसेस हुन्छ। अब 6वटा फेसेसलाई कन्स्ट्रक्ट गर्नु पर्यो, त्यसको लागि केही कमान्डहरू चाहिन्छ। मैले कमान्डको लिस्ट यहीँ राखेको छु, कमान्डको लिस्ट। अब हामी कमान्डहरू वान बाई वान यसबाट एडिट गर्दै फर्स्टलाई कपी गर्छौँ, कन्ट्रोल सी। फर्स्टलाई कपी गर्ने, यहाँ इनपुट बक्समा जाने, कन्ट्रोल भी गर्ने। यस्तै सेकेन्ड, मैले यो भिडियो सानो होस् भनेको उद्देश्यले मैले बनाएको यो सेकेन्ड लिस्ट मैले कपी गरेँ, कन्ट्रोल सी गरेँ, त्यसपछि इनपुट बक्समा गएँ, कन्ट्रोल भी। त्यस्तै तेस्रो कमान्ड, तपाईलाई कमान्ड यहाँ सो गरेको छ, कन्ट्रोल सी, इनपुट बक्समा जाने, कन्ट्रोल भी गरेँ मैले। यस, अब फोर्थ कमान्ड कन्ट्रोल सी। यो भिडियो सानो होस् र तपाईलाई सिक्न पनि यहाँ कमान्ड सो गरेको छ, फोटो खिचेर सिक्न सक्नुहुन्छ अथवा भिडियो हेर्दा हेर्दा फेरि पनि ट्राई गर्न सक्नुहुन्छ। मेरो उद्देश्य के भने म्याक्सिमम टिचरहरूले जियोजेब्रा युज गरेर विद्यार्थीलाई सिकाउनु भनेर। फोर्थ भइहाल्यो, फिफ्थ कमान्ड र सिक्स दुईटा कमान्ड बाँकी छ। कमान्ड सी, अब last command control C, control V. Okay, rectangular prism भइसक्यो। अब यसलाई फर्मुला विद्यार्थीलाई हामी यहाँ सो गर्न सक्छौँ। यसको रेक्टेङ्गुलर प्रिज्मको फर्मुला के हुन्छ, लेन्थ, ब्रेथ र हाइट यहाँ छ। अब कसले मैले के कन्स्ट्रक्ट गरेको छु त्यसलाई पहिला बनाऊँ।
अब पहिला सीलाई के गरेछौँ, के भइरहेछ, लेन्थ, सीलाई लेन्थ गरेछौँ, लेन्थ हो र बीलाई के गरेछौँ, ए भनेको हाइट, ए हाइट अप्सन मैले राखेको छु, बी यो ब्रेथ भइहाल्यो, सी ए भनेको के भयो, लेन्थ भयो। ल हामी यसको नाम लेखौँ, अब क्याप्सन राख्नु पर्यो, हामी यहीँबाट राखौँ क्याप्सन। ओके, यहाँ LENGTH length, यसलाई हामी ब्रेथ गरेको छौँ, BREATH, okay D छुट्यो, ब्रेथ, ब्रेथ यो यसलाई मैले के गरेको छु, हाइड गरेको थिएँ। कमान्ड जसरी राखेको छु त्यस्तै हामी यसको HEIGHT, okay, HEIGHT height, okay. अब हामी यसलाई चाहिँदा कुरालाई मात्रै, ठिक छ। अब हामी यसलाई कलर गरौँ। ओके, लेन्थ ब्रेथ हाइट भइसक्यो। अरू केही कुरा बाँकी छ, लास्टसम्म भिडियो हेरिदिनु होला, यसमा एउटा इम्पोर्टेन्ट कुरा बाँकी छ। अब हामी यहाँ A star B star C, अब हामी यहाँ यसमा जान्छौँ। पहिला लेन्थलाई के मानेछौँ, बी, त्यसपछि मल्टिप्लाई, त्यसपछि ब्रेथलाई सी, त्यसपछि यसलाई एलाई हाइट मानेको थियौँ इक्वल टु डी। यति गरिसकेपछि हामीले अरू झन् के कुरा बाँकी छ अहिले गर्नलाई, लास्टको फाइन्डिङ बाँकी छ। तपाईहरुलाई लास्टसम्म केयरफुल्ली भएर हेरिदिनु होला एकचोटि। अब यो अलि ठुलो भयो साइज, यसलाई हामी स्लाइड पनि बनाउन सक्छौँ अथवा एटोमेटिक बनाउन सक्छौँ। यहाँ 100, यसलाई पनि 100 बनाएर ओके।